नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रमको बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ कृष्ण सेनाई। कृष्णजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज मैले राज संस्थाको विषयमा तपाईँसँग चर्चा गर्न चाहेँ। नेपालको सडकमा भनौँ, सामाजिक सञ्जालमा भनौँ, सदनमा पनि केही सङ्ख्या छ राज संस्थाको बारेमा वकालत गर्ने। विभिन्न बौद्धिक व्यक्तिहरू पनि पछिल्लो समय निकै नै खुलेर यस विषयमा बोल्न लेख्न थाल्नु भएको छ। हजुरले पनि कन्स्टिट्युसनल मोनार्कीको बारेमा विगत लामो समयदेखि यसको सान्दर्भिकताको बारेमा आफ्नो चाहिँ एउटा बौद्धिक ऊहरू तपाईँ लेख्दै आउनु भएको छ। तपाईँ राज संस्थाको पुनर्स्थापनाको सम्भावना चाहिँ यो पछिल्ला गतिविधि यिनीहरू हेरेर चाहिँ कस्तो देख्नुहुन्छ?
यस्तो छ, जस्तो अहिले राज संस्थाको पुनर्स्थापनाको विषय अहिले अति गम्भीर बनिएको छ, नेपालीहरूलाई आवश्यकताकै विषय बनिसकेको छ। तर त्यसको लागि जुन पहल कदमी गर्नुपर्ने हो, जुन चाहिँ राजनीतिक पार्टीहरू अथवा जुन चाहिँ अब राज संस्थाका समर्थक पार्टीहरू भनिएका मानिसहरू असाध्यै छरिएर रहेका छन्। उनीहरू एकमत भएर एक ठाउँमा आउने अवस्था छैन। उनीहरूको आफ्ना आफ्नै प्रकारका दाबीहरू, आफ्नै प्रकारको जिकिरहरू र आफ्नो अहिले राज संस्था पुनर्स्थापना नहुँदै उनीहरूले मलाई यो यो चाहिन्छ भन्ने किसिमका कुराहरू सोध्न थालेको हुनाले पनि त्यो राज संस्था पुनर्स्थापनाको आन्दोलन असाध्यै कमजोर जस्तो देखिया छ। तर यथार्थमा के हो त भन्दा राज संस्था अब राज संस्था समर्थक पार्टीहरू अथवा केही पार्टीहरूले मात्रै भनेर त्यो हुने अवस्था छैन। त्यसले गर्दा सबै एक ठाउँमा आएर अब सबै नेपालीहरूलाई कन्भिन्स गर्ने प्रकारले यो अगाडि बढाउन जरुरी देखिएको छ। राज संस्था नेपालको लागि आवश्यकता हो, तर चाहिँ त्यो किन हो भनेर त्यसलाई सबै नेपालीहरू माझ पुर्याउनको लागि, पहल कदमी गर्नको लागि उनीहरू एक ठाउँमा आएर एकजुट भएर अगाडि बढे भने अरूलाई पनि कन्भिन्स गर्न सक्छन् र त्यति बेला चाहिँ यो सम्भावना रहन सक्छ।
जसरी हजुरले सबै पक्ष एकजुट हुने कुरा जुन गर्नुभयो नि, 64-65 सालदेखि गणतन्त्र घोषणा भएको दिनदेखिबाट राज संस्थाको पक्षधरहरू सानो सङ्ख्यामा होस् ठुलो सङ्ख्यामा होस्, अहिले पछिल्लो समयमा त सङ्ख्या भत्तै बढेको छ होइन। अहिले गएर चाहिँ तपाईँको सर्वेक्षणै गर्ने हो भने मोर देन 70% 80% चाहिँ राज संस्थाकै पक्षमा आउने जस्तो किसिमको त्यो देखिन्छ। तर यी चाहिँ दुईवटा व्यक्तिसम्म पनि एक ठाउँमा चाहिँ नआउने, उनीहरूको चाहिँ मिलन बिन्दु नआउने, यो भएको चाहिँ के हो त? एजेन्डा ठिक छ, राज संस्था चाहियो, तर दुईवटा व्यक्तिसम्म एक ठाउँमा हुँदैनन्।
त्यही त सवाल के हो त भन्दाखेरि
के स्वार्थहरू चाहिँ आफ्नो आफ्नो स्वार्थले गर्दा अगाडि बढेनन्?
बिल्कुल बिल्कुल स्वार्थबाजीको कारणले केही केही आफ्ना चाहिँ एउटा पेटारोहरू बोकेर म चाहिँ राज संस्था समर्थक हुँ भनेर उनीहरूले आफ्नो निश्चित उद्देश्य पूर्ति गर्नको लागि मात्रै अगाडि बढेको हुनाले यो अवस्था आएको हो। उनीहरू पनि प्रिन्सिपल्ली अगाडि आउन सकेनन् र चाहिँ त्यो यदि प्रिन्सिपल्ली आएका हुन् र राज संस्था नेपालको लागि आवश्यकता हो भन्ने किसिमको कुरो उनीहरूको त्यो एउटा स्पष्टता हो भने सबैलाई समेट्न उनीहरूमा किन समस्या भयो? त्यो समस्या किन देखिएको छ भने उनीहरू आफूलाई क्षणिक मलाई के स्वार्थ हुन्छ त, मलाई के फाइदा हुन्छ त, त्योतिर व्यक्तिगत लाभको हिसाब किताबले मात्रै उनीहरू केन्द्रित रहे।
व्यक्तिगत लाभ।
मैले लिड गरेको अर्थ लागोस्, मैले क्रेडिट पाऊँ भन्ने किसिमको उनीहरू आपसी रूपमै विभाजन भएको कारणले यो अवस्था आएको हो। र अहिले सर हेर्दाखेरिमा के भन्छन् भनेदेखि मानिसहरू केवल एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ सदनमा गएको छ, त्यो राज संस्थाको नाममा चाहिँ उसले राजनीति गरिरहेको छ, त्यही मात्रै अहिले जनताहरूले बुझ्दाखेरि के भन्छ, त्यो मात्रै पार्टी एउटा राज संस्थाको पार्टी हो, राज संस्था समर्थक पार्टी हो भनेर भन्ने एउटा एक प्रकारको मत मान्छेहरूमा देखिन्छ। तर यथार्थमा त
तर त्यही राप्रपाले पनि त राप्रपालाई मान्छेले खुलेर भोट हालिराखेका छैनन् कि? यसो सर्वेक्षण हेऱ्यो भने सञ्जालमा, सडकमा अथवा गाउँठाउँ तपाईँ जहाँसुकै जानुहोस्, इभन व्यक्तिगत रूपमा पनि काङ्ग्रेस एमालेका मान्छेहरू समेत अथवा इभन माओवादीका मान्छे समेत पनि व्यक्तिगत रूपमा राजा चाहिन्छ भन्ने खालको स्थिति छ। तर यत्रो जनमत चाहिँ राज संस्थाको पक्षमा हुँदा हुँदै राप्रपाले भोट चाहिँ किन प्राप्त गर्न सकिरहेका छैन?
बिल्कुल त्यसमा त्यो एकदम इम्पोर्टेन्ट कुरो हो। किन हो भन्दाखेरि त्यो राज संस्थाको समर्थक रूपमा देखिए पनि त्यो पार्टीभित्र अहिले पनि कैयौँ हिजोका विवादास्पद मान्छेहरू छन्, जो मान्छेहरूलाई हिजोको जुन पञ्चायत सिस्टम खेर गयो अथवा राज संस्थाको पक्षमा उनीहरू प्लिड गर्न सकेनन्। ऊ 65मा चाहिँ राज संस्था फाल्नको लागि जुन चाहिँ निर्णय गर्दाखेरि, गणतन्त्र घोषणा गर्दाखेरि पनि यिनीहरूले आफ्ना किसिमका कुराहरू राखेर जनताहरूलाई कन्भिन्स गर्न सकेनन्।
मौन रहे,
राजालाई सस्पेन्डै गरेर त्यहाँ संविधान सभाको चुनाव हुन जाँदाखेरिमा पनि यिनीहरूले बोल्न सकेनन्। उनीहरू आफै विवादास्पद कतिपय मान्छेहरू, सबै म नराम्रो भन्दिनँ, त्यहाँ केही मान्छेहरू असाध्यै राम्रा पनि छन्, तर उनीहरूको भोइस असाध्यै सानो छ। हिजोका विवादास्पद मान्छेहरू र कोही चाहिँ राज संस्था पुनर्स्थापनाको आवरणमा राज संस्था ल्याउनु हुँदैन भन्ने मान्छेहरू पनि त्यहाँ छन्।
त्यही छ।
त्यो कारणले गर्दा पनि राज संस्था पुनर्स्थापनामा यो जटिलता आएको हो। र उनीहरूले त के गर्नुपर्छ भन्दा आफ्नो पार्टीको दायराभन्दा पनि बाहिर गएर राज संस्था यो मानेमा आवश्यकता छ नेपालको लागि, यो राज संस्थाका चाहिँ गुणहरू यो राज संस्थाले नेपाललाई यो फाइदा गरेको छ, हिजोका दिनहरूमा चाहिँ राष्ट्रियताको
अथवा भूराजनीतिक हिसाबले नेपाललाई किन आवश्यक छ, धर्म संस्कृति हिसाबले किन आवश्यक छ, होइन?
बिल्कुल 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 हिजो राज संस्था किन थियो भन्दाखेरि एउटा भूराजनीतिक रूपमा अथवा कूटनीतिक ब्यालेन्सको रूपमा पनि सम्पूर्ण शीतयुद्धकालमा पनि नेपाल कुनै पनि धुरीमा सम्मिलित नभइकन एउटा असंलग्नताको नीति अवलम्बन गरेर सम्पूर्ण विश्वलाई एक ठाउँमा हेर्ने किसिमको दृष्टिकोण जुन चाहिँ त्यति बेला राज संस्थासँग थियो, त्यो कारणले हामी एकातिर भारत र एकातिर चीन दुईतिर फरक फरक प्रकारका पद्धतिहरू अवलम्बन गरेका देशहरू भए पनि हामीले त्यो कुनै किसिमको चाहिँ अप्ठ्याराहरू महसुस गरेनौँ। हामी दुवैसँग समान रूपमा समदूरीमै अगाडि बढ्न सक्यौँ। इभन अमेरिका यहाँ आउँदाखेरि पनि अमेरिका, भारत, चीन फरक फरक इन्ट्रेस्ट भएका राष्ट्रहरूलाई पनि ब्यालेन्स गर्ने काम जुन चाहिँ राज संस्थाले गरेको थियो त्यो अहिले चाहिँ त्यही कूटनीतिक डिरेल भएको कारणले अहिले हामीले धेरै किसिमका चाहिँ समस्याहरू भोगिरहेछौँ। यो चाहिँ यस्ता यस्ता विषयहरूलाई कन्भिन्स गरेर जनता समक्ष पुर्याउने र अरू त्यही पार्टीकै भित्रका मान्छेहरूलाई पनि, जस्तो नेपाली काङ्ग्रेसभित्र, एमाले भित्र पनि कैयौँ मान्छेहरू राज संस्था चाहिन्छ, एउटा चाहिँ पार्टीको मान्छेहरू चुनिएर गएर बनेको राष्ट्रपतिले सम्पूर्ण देशलाई ह्यान्डल गर्न सकेन, सम्पूर्ण देशलाई नेतृत्व गर्न सकेन, पार्टीका राष्ट्रपतिहरू विवादास्पद बने, हरेक निर्णयमा उनीहरू चुकेका छन्। त्यसले गर्दा राज संस्था भनेको त्यस्तो संस्था हो, हिजोदेखि नै हामीले आशा गरेको संस्था, एउटा चाहिँ त्यो संस्थाको गरिमालाई चाहिँ हामीले कायम गर्दै राज संस्था पुनर्स्थापना गऱ्यौँ भने यो देशलाई राम्रो हुनसक्छ भन्ने प्रकारको कुराहरू अलि माथि उठेर सबै चाहिँ राजनीतिक पार्टीहरूलाई कन्भिन्स गर्ने प्रकारको काम गर्ने यदि राप्रपाले गर्थ्यो अथवा अरू चाहिँ राज संस्थावादीहरूले गर्थे भने त्यो पक्कै पनि सम्भावना थियो र सम्भावना छ अझै पनि, त्यो चाहिँ टाढा गएको छैन।
संस्थाहरू
किन भन्दा यो पद्धति आफैमा असफल भइसकेको छ। यिनीहरूले अवलम्बन गरेको पद्धति जुन चाहिँ हिजो धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जुन चाहिँ यिनीहरूले पद्धति अवलम्बन गरे, अरूले ल्याएको दिएको चाहिँ पद्धतिलाई यिनीहरूले बोकेको कारणले पनि अब राज संस्थाको आवश्यकता झनै देखिया छ। यिनीहरू एकखाले फेल भइसकेका छन्।
जस्तो ठिक छ, मैले हजुरलाई एउटा कुरा के पनि जोड्न चाहेँ भने राज संस्था चाहिन्छ, ठिक छ, धर्म संस्कृतिको हिसाबले भूराजनीतिक हिसाबले तपाईँले धेरै कुरा बताइसक्नु भएको छ, तर राजा कस्तो भूमिकाको कस्तो राजा हुने, राजा त राजाको अनुहार नभनौँ, कस्तो स्वरूपको राज संस्था हुने भन्ने विषयमा पनि स्पष्ट रूपले कुराहरू त नआएको त फेरि देखिन्छ नि त।
हो, पक्का हो त्यो।
हामीलाई कस्तो राजा चाहियो त, कति सक्रिय चाहियो
हो, जस्तो अहिले हामीले हिजो जुन चाहिँ राजा महेन्द्रको भूमिकाको रूपमा अथवा हिजोको चाहिँ शीतयुद्धकालीन अवस्थाभन्दा अगाडिको रूपमा हामीले एक्टिभ मोनार्की भनेर खोज्यौँ भने त्यो गलत हुन्छ।
हो,
अहिलेको जमाना भनेको कस्तो छ भने यो त एउटा विश्वव्यापीकरणको युग, प्रजातन्त्रको युग, सारा सबै कुराहरू भएको हुनाले यो चाहिँ सबै पद्धति प्रजातान्त्रिक युगलाई पनि समेट्ने प्रकारको त्यो चाहिँ प्रतिनिधित्व गर्ने राजा हामीले एउटा सम्मानको रूपमा सम्मान दिएर एउटा राज संस्थालाई एउटा स्पेस दिन सक्यौँ। हाम्रो धर्म संस्कृति परम्परालाई रक्षा गर्ने गरी एउटा संवैधानिक रूपमा राजालाई राखेर अगाडि बढ्न सक्यौँ भने हामीले पक्कै पनि राज संस्था पुनर्स्थापना गर्न सक्छौँ भन्ने मान्यताले यिनीहरूले कन्भिन्स गर्न सके भने राज संस्थाको पुनर्स्थापना सम्भव छ। र एकथर के भइरहेछ त यहाँ भने एकथर त एक्टिभ मोनार्की चाहिन्छ, राजा महेन्द्रको भूमिकामा चाहिन्छ, राजाले सेना परिचालन गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ भन्ने यस्ता विवादास्पद हो, त्यसो गर्नुपर्छ, यस्ता यस्ता फरक प्रकारका अनावश्यक अभिव्यक्तिहरू दिँदाखेरिमा राज संस्थाको जुन पुनर्स्थापनाको एजेन्डालाई चाहिँ कमजोर बनाउने काम गरेको छ।
अथवा सेनाले नै हस्तक्षेप गरेर राजा ल्याउनुपर्छ एजेन्डा।
त्यो कमजोर बनाउने काम नगर्नको लागि के गर्नु पर्यो त भन्दा यिनीहरूले सम्पूर्णलाई समेट्ने प्रकारको एउटा साझा एजेन्डा तयार गर्नु पर्यो र चाहिँ छरिएर बसेका सम्पूर्ण मानिसहरू एक ठाउँमा आउनु पर्यो र यी पार्टी भनिएका आखिर नेपाली हुन्, नेपाली नै चाहिन्छ यो पुनर्स्थापना गर्नको लागि। कोही पार्टीको रूपमा विभाजन भएछन् भने पनि तिनीहरूलाई यो कमन एजेन्डाको रूपमा पार्टीभन्दा माथि उठेर अगाडि बढ्नको लागि आह्वान गरेर अगाडि बढ्यो भने पक्कै पनि यो सम्भावना छ।
जस्तो कि पछिल्लो समय चाहिँ विस्थापित महाराजले पनि विभिन्न सभा समारोहहरूमा जाँदाखेरि होइन, आफ्नो भ्रमणहरूमा जाँदाखेरि उहाँले जब बोल्दाखेरि चाहिँ आफ्नो वक्तव्य दिने क्रममा सबै राजनैतिक दलहरू मिल्नु पर्यो, एक ठाउँमा आउनु पर्यो, देशको समस्या सुझाउनु पर्यो र मेरो तर्फबाट पनि व्यक्तिगत रूपमा के भूमिका हुनसक्छ म निभाउन तयार छु भनेर चाहिँ राजाले भनिरहँदाखेरि यो कुराले कतिको अर्थ राख्ला, दलहरूले यो कुरा सुन्लान् नसुन्लान् अथवा कसरी यसलाई कसरी हेर्नुहुन्छ?
बिल्कुल, मैले त्यही त भने, यो अहिले मैले अगाडि भनेको कुराहरू नै त्यही हो। राजाले भनेको कुरो भनेको सम्पूर्ण मानिसहरूलाई समेट्नु पर्यो अथवा सम्पूर्ण पार्टीकै पनि पक्षधरहरूलाई समेट्नु पर्यो। यहाँ चाहिँ एउटा कुनै पनि म एउटा पार्टीको होइन, एउटा राप्रपाको मात्रै म राज संस्थाको प्रतिनिधि होइन अथवा राज संस्था र एउटा राप्रपाले पुनर्स्थापन गर्ने होइन, सम्पूर्ण नेपालीहरूले आवश्यकता बोध गर्नु पर्यो। नेपालीहरूले यो धर्म संस्कृति परम्पराको रक्षाको लागि उनीहरूले राज संस्था चाहिँदो रहेछ, कूटनीतिक ब्यालेन्सको लागि राज संस्था चाहिँदो रहेछ, नेपालमा एउटा चाहिँ सानो र चुस्त प्रणालीको लागि राज संस्था चाहिँदो रहेछ भन्ने प्रकारको जुन राजाको मनसाय देखिन्छ, उनको आह्वानलाई चाहिँ त्यसरी बुझिदिए भने सबै पार्टीभित्र कन्भिन्स गर्न पनि सजिलो हुन्छ। नत्र त्यो नभइकन नितान्त व्यक्तिगत स्वार्थको लागि मात्रै राज संस्थाका कुराहरू गर्ने र आफूलाई अगाडि बढाउने कोसिस गरे भने फेरि राज संस्थाको पुनर्स्थापना जटिल बन्छ।
ठिक छ, यति कुरा गरिसकेपछि अब अन्तिममा कमसेकम 1 2 3 यसरी यो यो गतिविधि गरियो भने अथवा यस्ता यस्ता कुराहरू लिएर अगाडि बढियो भने चाहिँ राज संस्था पुनर्स्थापनाको लागि सहज हुन्छ भन्ने अथवा केही त्यस्तो हजुरको छ भने कस्ता कस्ता
त्यो राज संस्था पुनर्स्थापना मैले अघि नै भनिसकेँ। त्यसको लागि भनेको किन त राज संस्था पुनर्स्थापना आवश्यक छ अहिले भन्दाखेरि एउटा कूटनीतिक ब्यालेन्सको लागि पनि राज संस्था आवश्यक छ, एउटा चुस्त प्रणालीको लागि पनि राज संस्था आवश्यक छ। तेस्रो नम्बर भनेको एउटा रेस्पेक्टेड चाहिँ जुन राज संस्था मतलब एउटा हेड अफ the स्टेटको रूपमा राख्नको लागि पनि पार्टीका नेताहरू कार्यकर्ताहरू गएर बनेको राष्ट्रपतिले सबैलाई समेट्न नसकेका हुनु पनि राज संस्था चाहियो। हिजोदेखि हामीले मान्दै आएको राज संस्था, त्यसले गर्दा हामीलाई मान्न कुनै अप्ठ्यारो छैन। त्यो राज संस्थाको प्रतिनिधि आएर बस्यो भने पनि त्यसले सबैलाई समेट्ने भयो, त्यो कारणले पनि राज संस्था चाहियो। त्यो सबै कुराहरू अब यो पार्टी बोझिलो पार्टी भयो र हिजो यिनीहरूले अवलम्बन गरेको पार्टी एक खाले मतलब पार्टी पद्धति छ अथवा मतलब यो जुन चाहिँ पछिल्लो समयमा ल्याएका एजेन्डाहरू छन् ती एजेन्डाहरूले पनि के चाहिँ जस्टिफाई गर्यो भने राज संस्था सहितको एउटा चुस्त प्रणाली आवश्यक छ भन्ने बोध हामीले सबैलाई गराउन सक्यौँ भने राज संस्था पुनर्स्थापना सम्भव छ। यी कारणले गर्दा मात्रै राज संस्था चाहियो भनेर हामीले कन्भिन्स गर्न सक्नु पर्यो भने ती पार्टीहरू जो लागेका छन् ती मान्छेहरूले कन्भिन्स गर्नु पर्यो, ती त्यसरी आउनु पर्यो अगाडि।
हुन्छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।